हामीलाई भरपुरसँगले यहाँ खानेकुरा दिएर हामी चाहिँ खाँदैछौँ है। नानालाई पकाउनु
पकाउँदैछु, रुनु हुँदैन।
नरु नरु।
Married life both of you. अरे म बोल्न सक्थेँ यार।
हाँस्न हो साथीहरू, सेवा नमस्ते, welcome back again Bimala official है साथीहरू। अनि आज चाहिँ मेरो दिदीको बिहे रहेको छ होइन। हिजो चाहिँ राति आइपुगेको थियौँ। अनि हेर्नु न एकछिन भ्यू पनि कति राम्रो देखेको छ है। यो चाहिँ मेरो माइत गाउँ हो। त्यस पछाडि यस्तो देखिन्छ मेरो माइत गाउँदेखि चाहिँ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो। यो चाहिँ नयाँ बाटो खनेको रहेछ अहिले, पहिला थिएन, सबै बारीहरू चाहिँ सकिन्छ। अनि म यता छु, अनि म जाँदैछु, म एक्लै जाँदैछु किन भन्दाखेरि अहिले एकछिन आउनुहुन्छ अरूहरू चाहिँ, मलाई ढिलो भइसक्यो, 7 बजिसक्यो, अहिले मलाई मार्छ, मेकअप गरिदिनु पर्ने हुन्छ। यदि हजुरहरूले बिमला अफिसियल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब। अनि हजुरहरूले मलाई धेरै माया गरिदिनु भएको छ, हजुरहरू सामु हजुरहरूको मायाले गर्दा यस्तो यस्तो भ्यूहरू देखाउनु पाउँछु, म एकदम खुसी छु। मेरो माइत गाउँदेखि देखिने डाँडा काँडा होइन, त्यस पछाडि यहाँ कस्तो दामी छ। जाँदैछौँ पासिबे र म चाहिँ, उहाँ चाहिँ मेरो पासिबे, पासिबे भनेको काका हो, राई भाषादेखि पासिबे, हाम्रो भाषादेखि पासिबे। अनि यो चाहिँ नयाँ बाटो खनेको रहेछ, तर के गर्नु र पानी पऱ्यो भने चाहिँ चिप्लो हुन्छ है। पहाडको बाटो खतरा खतरा खतरा, यतिको विकास त हुनै पर्यो, नभए पनि नहुने, गाह्रो पो छ त हौ। होइन, मैले चाहिँ मेकअप पनि गरिदिनु पर्ने हुन्छ। आजको मेकअप कस्तो हुन्छ हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ के रहेको छ भनेर तपाईँहरूलाई पनि थाहै छ, मेरो नानाको बिहे हुन्छ। यतिको टुसारो झर्छ क्या यहाँ त, पुरै टुसारो, कस्तो जाडो। साथीहरू यहाँ पुरासँगले पाक्दैछ है, हाम्रो नानाको बिहेको लागि तयारी हुँदैछ।
यति नै ल्याउँ त प्याज।
हेर्न सक्नुहुन्छ यहाँ। ए पुरैसँगले पुरैसँगले यहाँ पर दाजुले पकाउँदै हुनुहुन्छ।
बेन्डस्यो नै बेन्डस्यो पनि हो। को वासमा पर्यो नि म।
हजुर ए यता पर चाहिँ बसेर खाने ठाउँ कस्तो हुन्छ है पहाडको चाहिँ, खतरा अर्ग्यानिक तरिकाले।
तल छ तपाईँहरूको
यहाँ चाहिँ आगो ताप्ने ठाउँ, जाडो छ नि त पहाडमा, त्यही भएर।
उयो जान्नु उयो पनि।
यो फुल किन यसरी बिजोग पारेको होला, यो फुल त कस्तो दामी फुल पो त।
आइफोनले त जे भए राम्रो देखाउँछ नि।
बस बस भित्र।
म त्यो होइन लुगाहरू कति राम्रो राम्रो देख्थेँ त्यहाँ, त्यो पसलमा गएपछि नराम्रो।
हेलो सङ्गीता नाना, गुड मर्निङ। यतिको चाहिँ हुनु पर्यो नि त साथी, अन्त हल्लिँदा त आउनै पर्यो।
ल यतिकै हुनु पर्यो।
त्यो बेहुली अहिलेसम्म बस्न। आमामा कत्रो कत्रो लसुन हौ नि।
के बोक्नु के त खानेको
अन्त जेठी नाना आजको बेहुली हौ।
मलाई नदेखाऊ है।
अनि
लसुन
अर्कोपट्टि हौ। ल साथीहरू यहाँ हेर्न, उयो
लसुन हेरौँ न, यत्रो यत्रो छ हाम्रो गाउँमा लसुन, माइत गाउँको लसुन हाम्रो हेरौँ।
तपाईँहरूलाई पनि यही हो हाम्रो नानाको घर चाहिँ होइन। अनि हाम्रो फुपूहरूको घर चाहिँ यही रहेको छ है। अनि अब कान्छो दाजु फेरि निराशमा बहिनीको बिहेमा।
एकचोटि मलाई देखाउ न एकचोटि हाम्रो गाउँको लसुन हेरौँ है साथीहरू।
ऊ नाना
गाई
यत्रो यत्रो हुन्छ हौ नि यताको। माइली नाना
म चाहिँ लसुन काट्दै हाम्रो भोइस नि एउटै छ नि।
हो। साथीहरू मेकअपको लागि यहाँ रेडी हुँदैछ, आउनु।
फाइनल्ली बेहुली मेकअप चाहिँ रेडी भइसकेको छ। बेहुलाहरू अहिले आउनुभएको मेकअप सेकअप हानिदिँदा यहाँ मेरो बहिनी कान्छी बहिनी होइन, अनि यता दिदीको साथी हो मेरो पनि दिदी होइन, अनि यता भाउजू, ए अनि दिदी नै त नि तेरो साथी। यो मेकअप गर्नुले हेर्नु है मेरो चाहिँ हालत यस्तो भएको छ होइन। म चाहिँ कहिले ठिक हुनु, 12 कि 1 बजिसक्यो अन्त
12 बजेर 25
तर केही छैन अब, खोइ भरे फोटो चाहिँ खिच्नु पाउँछु होला।
खोइ कता गयो?
को हो बेहुली निकाल्ने कार्यक्रम चल्दैछ, यसरी निकाल्नुहुन्छ
जाऊ।
यसरी बेहुली निकाल्ने कार्यक्रम। मागिसकेको होला। बेहुली निकाल्ने कार्यक्रम हुँदैछ है साथीहरू। हाम्रो चाहिँ यस्तो हुन्छ, हजुरहरूकोतिर कस्तो हुन्छ कमेन्ट गर्न सक्नुहुन्छ।
होइन
अब चाहिँ यहाँ उताबाट बेहुला पनि आउनुहुन्छ। म त जानुहुन्छ होइन उता एकछिन। यता चाहिँ बेहुला पक्ष आउँदै हुनुहुन्छ। हाम्रो भेनाले त पुरा 1000 रुपियाँको टोपी लगाएर आउनुभयो कि क्या हो, खतरा देखिनु हुँदैछ त। My God.
Line चाहिँ लगाएर बस्ने होला नि गर्नु पर्छ।
सोमले चाहिँ एकदमै च्यालेन्ज गरेको है साथीहरू हामीलाई यो बिहेको मौका छोपेर।
जाने पर जाने
खोइ त हौ, आउँ जानु अरे त। ला
ह्यालौँ खाता नि न।
यसरी यहाँ बोल्नुपर्छ, यसरी चिन्डो राखेको हुन्छ। उफ्नेको लोगोन्दीहरू
होइन यसरी चाहिँ गर्नु पर्थ्यो नि। माइली, ए माइली, मन्जु,
यहाँ आउँदै हुनुहुन्छ टक्कसँगले।
दुईजना मात्रै छिर्नु क्या। अनि ऊहरू लिएको छ।
के के
हौ त्यो अलि यता पछि उखान भएन। अब ऊ त वा पानी हो गर नि। थोरै हटी अलिक फरक बस्नु, वा र पात सानै सानो
धेरै सिकाउने हुँदा गाह्रो छ। मेरो दिदी र भेनाको चाहिँ पुरासँगले यहाँ हेर्न सक्नुहुन्छ। स्वयंवरको लागि तयारी हुँदैछ हाम्रो भेनाजु। अलिक हाँस्दै हाँस्दै भेना पनि अलिक हाँस्दै है।
खोला।
माला सटासट कार्यक्रम चल्दैछ।
अर्कोजनाले एकजनाले मजाले ठुलो अर्को ओइ अनि ओइ कविता कविता अर्को
ल है त आजदेखि भेना र दिदीको चाहिँ वैवाहिक जीवन चाहिँ सफल रहोस्। खोइ त कसैले ताली पनि पड्काउँदिनन् त, किन नपड्काउनु?
पड्काइदिएँ मैले भाउजूको साथ, भाउजूले भन्नु।
सबैले लु ताली पड्काऊ। ल आजदेखि चाहिँ अनि अब
अनि यो राख्छ
कहाँ
खोइ आएको होइन अक्षता।
अब आन्टी उता चाहिँ उता जानुपर्छ किनभने मागिसकेको अरे नि त, त्यही भएर। अनि त्यहाँदेखि चाहिँ चामलले बरङ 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 बरङ
पछाडि पछाडिको टेबलमा राख्नु लगेर।
छेप्ने
नुहाइ म फर्केँ नानीहरू डढ्छ है।
भाउजू वाइट हुन्छ होइन चामल
जहाँदेखि भित्रदेखि गएको होइन, भित्रदेखि जानु, दुईजनै जाऊ न।
रङ।
चाहिँ हाम्रो भेना भएकोमा जानुपर्ने अरे।
यो गेटमा चाहिँ छाता ओढेर आउनु होला। अब त
त्यहाँको बिहे त यसरी पो खाइयो त हौ साथीहरू, यति खाएँ मैले। यहाँ हाम्रो मासीमा हुनुहुन्छ, कान्छी मासीमा। यस्तो खोइ उयो त लुगा त छैन, यस्तो मौसममा कसले लाउने नि, यहाँ हेर्नु न
जाडोको बेला के को लुगा हौ,
यस्तो छ। अब
गर्मीमै बिहे गर्नु ठिक हुन्छ।
त अब अरूहरू को को बिहे गर्दै हुनुहुन्छ तपाईँहरू गर्मीमा गर्नु है, जाडोमा हामी जस्तो दुःख हुन्छ यसरी बसेर खान। कोनि यहाँ चाहिँ जन्ती बेरा पहाडको त्यस्तो हुन्छ है जन्ती।
त्यहाँ उयो हान्ने बेलामा आउनु भएन त, त्यहाँ खिच्नु भएन त।
के साथीहरू, यो चाहिँ टिका लाउने ठाउँ रहेको छ। अब स्वयम्वर गर्नुपर्ने होला। बेहुलीको लोकन्दी यो चाहिँ साथीहरू हामी यता छौँ यता छौँ। यो चाहिँ मेरो बहिनी होइन, यहाँ हेर्नु सक्नुहुन्छ मेरो बहिनीको कुन किन
कुन खिचिसक्नु भएको? तपाईँ पक्रिदिनु हामी।
लागि तयारी बेहुली यसो गरेर बस्नुपर्छ। लोकन्दी अलिक मजाले, लोकन्दी लोकन्दी के हो कस्तो लोकन्दी
कहाँ माइती पक्षको आउनु हुँदैन अरे।
भिडियो गर्नलाई यताबाट सजिलो हुन्छ।
होइन, म माइती पक्ष परिनँ नि त।
होइन बहिनी हेऱ्यो कि बेहुलीको
यही गाउँको माइती नि त।
बहिनी
पायो त,
ए हो
कहाँ त्यसरी मिल्यो र अङ्कल, कसरी गर्नुहुन्छ मेरो भेनाले हेर्नु पर्दैन मैले।
पायो पायो, पछि आफ्नो पालि नै आउँछ। अहिले सिकिरहेको नि त
पाली
त्यही त
सजिलो हो है। त्यो त हो त नि।
सही कुरा गर्नुभयो अहिले चाहिँ।
अलि यताबाट चाहिँ ओइ रुमाल हो, रुमाल रुमाल रुमाल
सिन्दुर पोते कार्यक्रम हुँदैछ।
माथि जाउन् माथि जाउन्।
लोकन्तीले छेचे छे गरेको
अहिले वे मात्रै गर्ने। रुमाल चाहिँ खोइ भनेको टेर्दैन त।
होइन, छ होला बोकेको,
अब
सकेको
त्यो छ्याप्पै रुमालले
छोपिसक्यो मामा। यहाँ मैले क्यामेरामा देखेँ, छोपिसक्यो
हो।
क्यामेरामा त केही देखिँदैन।
अब कविताले ढोक्नुपर्छ है,
अब ताली ताली।
केही देखिँदैन हो।
औँठी जलेको केटा
अघि यतापट्टि जाऊ न त भनेको,
अन्त
अघि लगाइदिएको, अहिले नि त लाउनु त अहिले पो त हेट अघि दिएको अब
अघि लगाइदिइसकेको।
नानी चाहिँ बसेको भए त्यहाँ देखिन्थ्यो नि त।
अनि ऊ त्यहाँ उयो गर्नु
फेरि अर्को ठुलो खालको तिल्लारे, माइला तिल्लारे। नभए त म कराउँदा यो गाउँ थर्किन्थ्यो, म कराउँदा यो गाउँ थर्किन्थ्यो।
उतापट्टि कमाउन श्री भूमिनाथ नगेनी देवी ढोक गर्नु पर्यो।
कविताले हो, भेनालाई ढोक्नु पर्यो क्या अब।
अलिकति यता ब्याक सर्दिनु नि, यहाँ क्यामेरामा आएन क्या।
बेहुलीले ढोक्नु पर्यो भेनालाई। बेहुला आज चाहिँ बेहुलाई भन्नु पर्ला।
ल
खुट्टामा है, खुट्टामा एकदम
खुट्टा नढोकेर कहाँ हुन्छ नि।
यत्तिकै चाहिँ बेहुला बेहुली, यत्तिकै चाहिँ बेहुला बेहुली हुनु पर्यो।
ल ओ अब यसो अँगालोमा ढाप मार्नुपर्छ।
हजुर
हो
हेर्नु पनि पाइएन हामीले त। बेहुलापट्टिको गानाहरू
परेदेखि भए पनि हेर्नु ल।
त्यो साँच्चै त अघि ढोक गर्दाखेरि नि साँच्ची त यस्तो थियो क्या, ढोक गर्दाखेरि चाहिँ तिमीले ढोक गर्दाखेरि
तिले देखो भने
ओइ
पैसा चाहियो नि फेरि।
रुमाल छैन,
पैसा माइतीले देखेपछि त
यस्तो यो लाएन भने त अहिले अर्को पक्षले डाँट्छ नि मलाई, अहिले फेरि डाँट्छ, अघि पैसा डाँट्छ,
कति पैसा लिएर आउनुहुन्छ पनि भेनाले आज। अलिक बी केयरफुल हुनु होला।
डाँड्ला नि अहिले।
होइन गुम्लुङ्ग ओढेर अनुहारै लुकाउन भइहाल्यो त, कसले देख्छ?
केटा
बेहुला अनि प्लस जन्ती आउनु हुनेहरूको फेरि त्यहाँ यताउता
ए
जन्तीले पो बोक्नु पर्छ अरे भन्दैछ त फेरि।
त्यो त होइन हौ।
होइन लोकन्ते छ त गतिलो।
ए छ त ए बोक्छ नि भाउजू,
लोकन्तीहरू सबै
मेरो त बुहारी।
दिदी भेना पुरासँगले अब चाहिँ टिका लाउने कार्यक्रम चल्दैछ।
अलिकति म अटिने थोरै यहाँ
टिका लाउने कार्यक्रम चल्दैछ, टिका लाउने।
सँगै हो, सँगै सँगै
आशिष चाहिँ नि धारैमा लागोस् नाना र भेनालाई।
बिर्सिने चाहिँ बिहेको पहिलो टिका।
ज्वाइँलाई चाहिँ मनमा
साह्रै राम्रो गर्नु होला, आशीर्वाद यही छ ज्वाइँलाई।
राम्ररी गरी खानु,
चैत वैशाखमा होस्। मासु बनाएको नि त नि।
हाँस्न
कुर्खा नाच्नु न हौ।
राम्रो राम्रो आशीर्वाद दिनु ना भाउजू दाजु।
नाना
आमा लु लगाइदिइहाल्नु न आमा।
ल
त्यहीँ डुबाउनु, त्यहीँ भित्र हो त्यसरी। अहिलेको बेलामा त्यसो गर्नु थाल्यो भने कसले ल्याइदिने?
लोकन्डालाई लोकन्डा है, लोकन्डालाई
छोरी भतिजीको शुभ
आमा र तादिरुङको म त सकेको
लगनमा सफल होस्।
भन्दाखेरि त निकै खुसी खुसी देखिन्छ नि, के हो कारण मेरो बहिनी?
लगनमा लाने हाम्रो छोरीलाई लागिरहोस्। सबैको आशीर्वाद बाजे सबैको लागिरहोस्। आशीर्वाद काका काकीको लागिरहोस्। चन्द्र सूर्यको ज्योति पाउनु शिला पत्थरको
लु भयो बुवा, अब यता सक्यो।
सासू ससुराले दिएको आशीर्वाद हाम्रो ज्वाइँलाई जसरी निभाएको त्यसरी लागिरहोस्। चित्तको चित्त
लु भइ पो गयो।
रहोस्।
हामी बेहुलीलाई लाउँदै जाऊँ, उतापट्टि उता लोकन्डा
मासीमा यतापट्टि आउनु।
पर्छ होला हाम्रो ज्वाइँलाई पनि आज मिलानमा लाउँदा
राम्रो आशिष दिनु है दिदीहरू।
हाम्रो त
मनमा नै पो तर
राम्रो आशिष दिनु है ज्वाइँलाई, दुईजना नानाहरू।
मोसावटा
तीर्थीको अर्को साल बिहे खानु पाऊ। त्यो सानो होला एउटा मजाले खालैछौ।
मजाले आशिष दिनु है।
पहिलो भेट हो, पहिलो भेट। त्यो त्यत्रो दुब्ली थियो अहिले।
तिमीले सकेको?
पानी हुनु। Happy married life both of you.
अरे म भल्दा सक्दिनँ यार।
अब आउँछु।
कविता मामा हो। दुवैजनालाई हार्दिक बधाई छ।
लाइक सब्सक्राइब गरिदिनु होला।
छिटै
एकछिन त फोटो खिच्दै हुनुहुन्छ।
लु बुद्धिहाल्न के भन्नु चाहन्छस्?
ह्याप्पी म्यारिड लाइफ नाना भेना।
Thank you, धन्यवाद।
नानालाई फकाउनु।
फकाउँदैछु, रुनु हुँदैन।
नरु नरु है, मेकअप बिग्रिन्छ। नरु न हौ।
ए केही भन्दैन, ए रुँदै गर्छ कराउँदै गर्छ, हिँड्ने हो हामी।
भने बाइकमा जाने कि गाडी?
बेहुलीको बिदाई कार्यक्रम माथि पुगिसकेको छ है बेहुलीको साथीहरू।
अनि यो उयो हालौँ न अहिले ब्याट्री। ब्याट्री।
बेहुलीको अनुहार त हेर्नै पर्ला फेरि गएर, मै कोही छैन नि, फेरि मलाई देख्ने झन् रुन्छ। जानु ल, आउँछ हौ, राम्ररी जाऊ। अब उयो नरु है नरु। माइती लाने चाहिँ उयो चाहिँ छैन रहेछ गाडी, के गर्नु त?
सोल्टी छँदैछ।
अन्त है कसरी? अँ अब अघि चाहिँ भन्दैन, आ एक दुई दिन आइहाल्छौ त नि। अब नरुई जानी।
तपाईँ जानुहुन्न?
यो चाहिँ हाम्रो कान्छीले पुरासँगले लोकन्दी बसेको पैसा रहेको छ होइन। अनि यति मोटा हेर्नु, सबैभन्दा अर्को रुख के को प्लान हो कुनि? त्यो ज्वाइँहरू खोज्नु पर्यो नि त होइन साथीहरू। यस्तो काम चटपटे बनाउनलाई रेडी गर्दै हुनुहुन्छ है।
ए चटपटेको लागि पो यो
आया ठक्कै ठोके, यतिको हुनु पर्यो क्या ज्वाइँलाई।
काताको कपाल हेर्नु न।
साथीहरू चटपटे आयो, त्यसोबाट पनि खिच्न भाइ।
चटपटे चटपटे तातो पिरो चटपटे नुनिया।
बुढाको चटपटे आयो है साथीहरू,
के को चटपटे रे?
बुढाको चटपटे मेरो बुढाले बनाउनु भएको।
हेलो, म फिनिस हान्नु। चेक गर्यो?
कस्तो दामी मुभी रहेछ हौ हिजोको तपाईँले हालिदिएको पनि क्या।
चेक गर्यो?
अँ
कस्तो छ? नुन लाग्यो सबै?
स्टार्ट गर्नु।
यो चाहिँ गुराँसको फुल।
गुराँसको फुल चाहिँ छैन, बोट चाहिँ छ है यहाँ तलै। टिमहरू यहाँ पनि आउँदै हुनुहुन्छ है। यहाँ हामी चाहिँ आएको छौँ, यहाँ हाम्रो पोकाहरू छ है। के गर्नु अब, के गर्नु
यताको हाम्रो घरबाट जाऊँ न नि,
भयो, छुटौँ अब।
छुटौँ।
अँ
यसो यसो गरेर अनि चिसो खाएर जानु नि हाम्रो घरबाट।
आए त्यो चिसो खाली जहिले के भयो त्यो बाइकको?
उ त उसको लेगाट खालि झरिजाँदो रहेछ।
हो, यो अस्ति केटाहरूले भाँचिदिएर त्यो अड्किँदैछ नि।
आइ एकछिन बिसाउँ न त नि,
ढिलो हुन्छ जस्तो छ हौ।
घरमा जाने हो, लोकल भाले बजाएर जाने हो साथीहरू।
लोकल भाले।
साथीहरू नानाले पुरासँगले हामीलाई भरपुरसँगले यहाँ खानेकुरा दिएर हामी चाहिँ खाँदैछौँ है। चेस गरौँ न अन्त।
पानी खान्छु।
चस चस चस।
के गरेको?
साथीहरू हाम्रो नानाहरूको घरमा आएर हामीले चिसो चिसो खाएर निलो रेडबुल खाएर चाहिँ अब चाहिँ जानु आँटेको छौँ। हाई गरिदिनु नाना, सबैजनाले माया गरिदिनु, मेरो बहिनीको सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् भन्नु छुट्टिनेछौँ।
हाई बाई। बहिनीको युट्युबमा सबैले माया गरिदिनु होला।
अनि नाना चाहिँ भावुक हुनुहुँदैछ।
बाई बाई, म गएँ है मेरो घर, बाई बाई।
ल साथीहरू हामी लाग्छौँ ल अब।
पक्रिहालेँ।
साथीहरू फाइनली हामीले बिहे पनि खाइसक्यौँ होइन। अनि एकदमै रमाइलो, नसोचेको रमाइलो भयो बिहेमा चाहिँ। एकदमै सबै नानाहरूसँग भेटघाट होइन, सबै आफन्तहरूसँग भेटघाट भयो। अब बिहे कार्य त्यस्तै बेला मौकामा त भेट हुने भनेको, अनि एकदमै रमाइलो भयो है। त्यो साथीहरू के कस्तो भयो मैले भिडियोमा हालेको छु, हजुरहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ यस्तो उस्तो होइन। अनि गल्ती भए क्षमा चाहन्छु है साथीहरू। त्यही नै हो, हजुरहरूलाई कस्तो लाग्छ बिमला अफिसियल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। बिमला अफिसियलमा अपलोड हुने भिडियोहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। Do not forget like, comment, share अनि सब्सक्राइब। आजलाई चाहिँ अब चाहिँ हामीले होइन बेहुला बेहुली सबै बिदा गरिसकेको छौँ। जाडो छ साथीहरू है, हेर्न सक्नुहुन्छ यस्तो जाडो छ। आजलाई चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Take care, bye bye, love you all.